मुख्य समाचारका शीर्षकहरू।
तीनजना सहसचिवलाई सचिवमा बढुवा गर्ने मन्त्रीपरिषदको निर्णय। मानवाधिकार आयोगको सचिवमा खरेल।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारी नियुक्त। मध्य प्रदेशमा 11औं पटक मन्त्रीपरिषद विस्तार।
हुलाकी सड़क आयोजनामा ढिला सुस्ती, संसदीय समितिले भोलि पनि अनुगमन गर्ने।
बाढीका कारण युएईको मुख्य विमानस्थल अस्तव्यस्त। इन्डोनेसियामा ज्वालामुखी विस्फोट, 11,000 भन्दा बढी मानिस प्रभावित।
र टी20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी र गण्डकी प्रदेश विजयी।
समाचार अब विस्तारमा। सरकारले तीनजना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षतामा बसेको बढुवा सिफारिस समितिको बैठकले सिफारिस गरेका प्रशासन सेवातर्फ रिक्त एक सचिवमा केदारनाथ शर्मा, लेखा परीक्षकतर्फ रिक्त एक सचिव उपमहालेखा परीक्षकमा वैकुण्ठ बहादुर अधिकारी र राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई आज बसेको मन्त्री परिषद बैठकले बढुवा गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयम राय महालेखा परीक्षकमा नियुक्त भएसँगै रिक्त भएको सचिव पदमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशका कायम मुकायम प्रमुख सचिव शर्माको नाम एकल सिफारिस भएको थियो। निजामती सेवा ऐन अनुसार कार्य सम्पादन मूल्याङ्कनबाट हुने 80%का आधारमा हुने बढुवामा लगातार 4 पटकसम्म एक सचिवका लागि 3 वरिष्ठ सहसचिव र पाँचौं पटक ज्येष्ठता 20%बाट एक जना मात्र ज्येष्ठ सहसचिवको नाम सिफारिस हुने व्यवस्था अनुसार वरिष्ठ सहसचिव शर्माको नाम मात्रै सिफारिस भएको थियो। यस्तै तत्कालीन कायम मुकायम महालेखा परीक्षक महेश्वर काफले अनिवार्य अवकाशमा गएसँगै रिक्त हुन पुगेको विशिष्ट श्रेणी उपमहालेखा परीक्षकमा महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक एवं प्रवक्ता अधिकारीको नाम एकल सिफारिस भएको थियो। सम्भाव्य उम्मेद्वार नै अरू कोही नभएका कारण अधिकारीको नाम एकल सिफारिस भएको थियो। मानवाधिकार आयोगले पनि लामो समयदेखि रिक्त रहेको आयोगको सचिव पदमा बढुवाका लागि सचिव खरेलको एकल नाम सिफारिस गरेको थियो।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले उहाँलाई आज अपराह्न मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख मियाले दावी पेश गर्न दिएको समय घर्कन लाग्दा नेकपा एमाले समर्थन गरेपछि उहाँले आजै मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। लगत्तै उहाँलाई प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। दिउँसो एमाले संसदीय दलका नेता राजेन्द्र रावलले मुख्यमन्त्रीमा सोडारीलाई समर्थनको पत्र दिएसँगै सोडारीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। सत्तारूढ दलहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले उहाँलाई समर्थन गरेको छ। गत मंगलबार मुख्यमन्त्रीको लागि पेश गरिएका दुवै दावी अस्वीकृत गर्दै प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दावी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिनुभएको थियो। यसअघि सोमबार नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसदद्वय लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको मुख्यमन्त्रीका लागि पेश भएको दावी पेश भएको थियो, तर दुवैको दावी खारेज गर्नुभएको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 11औं पटक मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका 2 र नेकपा एकीकृत समाजवादीका 1 गरी 3 जना मन्त्री थपेर मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। मन्त्रीपरिषद 15 सदस्यीय बनेको छ। मुख्यमन्त्री यादवको सिफारिसमा नियुक्त भएका उनीहरूले आजै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाह र युवराज भट्टराई र एकीकृत समाजवादीकी बेची लुङ्गेलीले शपथ लिनुभएको हो। उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी युवराज भट्टराईलाई दिइएको छ भने माओवादी नेता शाह र एकीकृत समाजवादीकी नेत्री लुङ्गेनीको मन्त्रालय तोकिएको छैन। यस्तै एमालेकी शारदा थापाले गृह तथा सञ्चार राज्यमन्त्रीको शपथ लिनुभएको छ। उहाँलाई मुख्यमन्त्री सरोज कुमार यादवले शपथ गराउनु भएको हो।
नवनियुक्त महालेखा परीक्षक तोयम रायले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले रायलाई शपथ गराउनु भएको हो। संवैधानिक परिषदको सिफारिस र संघीय संसद अन्तर्गत संसदीय सुनवाई समितिमा सुनवाई भएपछि रायलाई राष्ट्रपति पौडेलले आजै महालेखा परीक्षक पदमा नियुक्त गर्नुभएको थियो।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र बिस्तारै सुधार हुने अवस्थामा रहेको बताउनु भएको छ। आज नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको तेस्रो एकाउन्टेन्ट सम्मेलनमा उहाँले नेपालको अर्थतन्त्र आगामी दिनमा थप सुधार हुने दावी गर्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सबल र सक्षम अर्थतन्त्र बनाउन उद्योगी व्यवसायीहरूको आत्मबल बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले लिएका नीति नियमहरू राज्यका निकाय र निजी क्षेत्रले परिपालन गरेका कारण अर्थतन्त्रमा सुधार हुँदै आएको जिकिर समेत गर्नुभएको छ।
प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सदस्यले राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत हुलाकी सड़क आयोजनामा भएको ढिलासुस्ती सम्बन्धी स्थलगत अनुगमन थालेको छ। समितिका सदस्य रामकृष्ण यादवको संयोजकत्वमा 8 सदस्यीय टोलीले मध्य प्रदेशमा पर्ने हुलाकी राजमार्गको स्थलगत अनुगमन गरेको हो। यही वैशाख 4 गतेदेखि शुरू भएको स्थलगत अनुगमन 7 गतेसम्म जारी रहने स्थलगत अनुगमन समितिका संयोजक यादवले जानकारी दिनुभयो। उहाँले प्रदेशमा राजमार्गको प्रारम्भिक स्थलगत अनुगमनका क्रममा जिल्लै पछि फरक फरक मापदण्डको आधारमा निर्माण भइरहेको पाइएको बताउनुभयो। सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा लगायत जिल्लाको अनुगमन गरिसकेको र अझै 2 जिल्लाको अनुगमन गर्न बाँकी रहेको उहाँले बताउनुभयो। संयोजक यादवले स्थलगत अनुगमनका क्रममा राष्ट्रिय गौरवको सूचीमा रहेका हुलाकी सड़कको निर्माण कछुवाको गतिमा भइरहेको बताउनुभयो।
मधेस प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रिपरिषद विस्तार गरेका छन्। माओवादीबाट 2 जना र एकीकृत समाजवादीबाट 1 जना मन्त्री उनले नियुक्त गरेका छन्। माओवादीबाट संसदीय दलका नेता भरत प्रसाद शाह र सांसद युवराज भट्टराई र नेकपा यसबाट बीजी लुङ्गेलीलाई मुख्यमन्त्री यादवले मन्त्री नियुक्त गरेका हुन्। शाह महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1-2, भट्टराई रौतहट 4-1 र लुङ्गेली सर्लाही निर्वाचन क्षेत्र 1-2 बाट निर्वाचित प्रदेशसभा सांसद हुन्। यसअघि माओवादीबाट उद्योग वाणिज्य तथा पर्यटन मन्त्री रहेकी सुनिता यादवलाई भने राजीनामा गर्न लगाइएको छ। यी मन्त्रालयका राज्यमन्त्री रहबर अन्सारीलाई समेत पार्टीले फिर्ता बोलाएको छ। गैरकानुनी रकमान्तर, अनियमितता लगायतका प्रकरणमा मुछिएपछि पार्टीले मन्त्री यादवलाई फिर्ता बोलाएको माओवादीका एक सांसदले बताए। उहाँ आर्थिक अनियमिततामा फस्नुभयो, मन्त्रालय उहाँको श्रीमानले चलायो, पैसा मागेर सबैलाई हैरान पारेको धेरै गुनासो आएपछि उहाँलाई मन्त्रीबाट फिर्ता बोलाइएको हो, ती सांसदले भने। यादवले पाएको उद्योग मन्त्रालय युवराज भट्टराईले पाउन लागेको उनले बताए। यद्यपि उनले अहिले तीनैजनालाई बिना विभागीय मन्त्री बनाएर पछि मन्त्रालयको जिम्मेवारी तोक्ने आफूले सुनेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द न्यौपानेले बताए। मधेस प्रदेशमा 11 वटा मन्त्रालय रहेका छन्। त्यसमध्ये मुख्यमन्त्रीसहित जनता समाजवादी पार्टीको 4, एमालेको 4, एकीकृत र माओवादी केन्द्रबाट 2-2 जना मन्त्री भएका छन्। यस्तै सरकारले रुकुम पूर्वमा फलाम खानी उत्खनन गर्न टेन्डर खुलाउने तयारी गरेको छ। खानी तथा भूगर्भ विभागले गरेको अध्ययनबाट रुकुम पूर्वको भूमे गाउँपालिका 3 स्थित जुम्लाबाङ क्षेत्रमा फलाम खानी भएको तथ्य खुलेपछि उत्खननका लागि प्रक्रिया अघि बढाउन थालिएको हो। यो क्षेत्रमा ठूलो मात्रामा फलाम खानी भएको प्रारम्भिक अध्ययनका आधारमा विभागले गत वर्षदेखि 6 वर्ग किलोमिटर क्षेत्रलाई आधार बनाएर सर्वे गर्ने तथा परीक्षण गर्ने कार्य गरेको थियो। विभिन्न चरणमा गरिएको अध्ययन र नमुना परीक्षणबाट खानी रहेको पुष्टि भएपछि उत्खननको लागि टेन्डर आह्वान गर्न थालिएको विभागले जनाएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा विभागकै देशकै ठूलो फलाम खानी उत्खननका लागि टेन्डर खुलाउने भएको हो। सरकारले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा यो खानी क्षेत्र सोकेस गर्दैछ। खानी तथा भूगर्भ विभागले उल्लेख गरिएको स्थानमा ठूलो खानी रहेको र सम्बन्धित खानीमा फलामको मात्रा तुलनात्मक रूपमा धेरै देखिएपछि थप प्रक्रिया अघि बढाउन थालेको जनाइएको छ। धेरैपल्ट फिल्ड भिजिट गरिएको छ। सर्वेसँगै नमुना परीक्षणहरू गरिएको छ। त्यो क्षेत्रमा फलामको मात्रा धेरै देखिएको छ, विभागका महानिर्देशक रामप्रसाद घिमिरेले भने। ड्रिलिङ गर्ने बाहेक अरू सबै पूर्व तयारीको काम गरिएकाले फलाम खानी सञ्चालन गर्न सकिने आधार देखियो। त्यसैले उत्खननका लागि नोटिस निकाल्न थालेका हौँ। विभागका सिनियर डिभिजनल जियोलोजिस्ट नारायण बास्कोटाका अनुसार 6 वर्ग किलोमिटरलाई मात्र आधार बनाएर 20 करोड टन फलाम रहेको अनुमान गरिएको छ। विभागले ड्रिलिङ नगरी खानी क्षेत्रको माथिल्लो भागको 1100 भन्दा बढी नमुना सङ्कलन गरेर परीक्षण गरिएको छ। यी नमुनामध्ये 100 परीक्षण सकिसकेको उनले जानकारी गराए।
यस आधारमा फलामको मात्रा राम्रो देखिएको पुष्टि विभागले गरेको छ। 100 नमुना परीक्षणको क्रममा 45% औसत टोटल फ्री देखिएको छ। यो भनेको सम्बन्धित क्षेत्रमा रहेको फलामे ढुङ्गामा रहेको फलामको मात्रा हो। बास्कोटाले नेपालको परीक्षणमा 45% टोटल फी धेरै राम्रो भएको बताए। उनका अनुसार नवलपरासीको धौवादीमा 35-36% मात्रै टोटल फी छ। भारतको सबभन्दा ठूलो फलाम खानी क्षेत्र झारखण्डमा 50% सम्म यस्तो मात्रा छ। 30% माथिको मात्रा देखियो भने खानी सञ्चालन गर्न उपयोगी मानिन्छ। रुकुम पूर्वको खानीको हकमा माथिल्लो भागमा नै 45% भन्दा धेरै फलामको मात्रा देखिएको कारणले बीच भागमा अझ धेरै फलाम हुने अनुमान हुन सक्ने सम्भावना देखिन्छ। ड्रिलिङ नै नगरेको अवस्थामा 45% टोटल फी देखिएको छ। लगानी सम्मेलनको क्रममा हामीले यहाँको सम्भावनाका विषयलाई लगानीकर्तालाई जानकारी गराएका छौँ। हाम्रो सम्भावना भएकाले लगानीकर्ताले उत्खननका लागि टेन्डर हाल्ने विश्वास छ, बास्कोटाले भने। नेपालमा धेरै ठाउँमा फलाम खानी रहेको प्रारम्भिक अनुमान रहे पनि विस्तृत अध्ययन गर्न सकेको छैन। फलाम खानी खोज तलासी गर्नका लागि हालसम्म 25 वटा लाइसेन्स जारी गरिएको छ। यस्तै फलाम खानी उत्खननको लागि एउटा मात्रै लाइसेन्स दिइएको छ। सरकारले 2072मा नवलपरासीको धौवादी फलाम खानी पत्ता लगाइएको थियो। यो फलाम खानी उत्खनन गरी सञ्चालनमा ल्याउन 2076 सालमा सरकारले 55% र निजी 45% सेयरमा 10 अर्ब पुँजीको धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरेको थियो। 15 करोड मेट्रिक टन फलाम रहेको अनुमान गरिएको यो खानी अझै पनि उत्खनन हुन सकेको छैन। नेपालमा हाल कच्चा फलाम भारत लगायतका देशबाट आयात गरेर फलामजन्य सामग्री उत्पादन गरिरहेको छ। यस्तो अवस्थामा समेत नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुको सूचीमा फलाम तथा स्टिलजन्य सामग्री पर्छन्। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 11 अर्ब बढीको फलाम तथा स्टिलजन्य सामग्री निर्यात भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुवर्ण श्रेष्ठले विद्यालय भर्ना महाअभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेकी छिन्। उनले स्थानीय तह, शिक्षा सेवा, शिक्षासेवी, अभिभावक लगायत सरोकारवाला निकायको सहयोगमा बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकाले यसमा सबैको सहयोग आवश्यक रहेको तर्क समेत गरिन्। मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रित गरेर सरकारले शिक्षा क्षेत्रमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने योजना समेत घोषणा गरिन्। उनले सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारको मूल नारा बनाएर अघि बढेको र त्यसका लागि आवश्यक सुझाव लिन आफूसहित शिक्षा मन्त्रालयका कर्मचारीहरूले हरेक विद्यालयका प्रधानाध्यापकसँग फोन गरेर संवाद गर्ने कार्यक्रमलाई अघि बढाइएको बताएकी छिन्। मन्त्री श्रेष्ठले बालबालिकाहरूले विद्यालय छोड्नुको कारणबारे वडा तहमा विद्यालयमा तहमा नै पुग्ने बुझाउन मन्त्री श्रेष्ठले बालबालिकाहरूको विद्यालय छोड्नुको कारणबारे वडा तहमा विद्यालय तहमा नै पुगेर बुझ्नका लागि पनि पालिका र विद्यालयका प्रधानाध्यापकहरूसँग संवादलाई नै आफूहरूले जोड दिएको स्पष्ट पारिन्। उनले भनिन्, यसपालि त तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु, किनकि 3-4 वटा कुरा हामीले वेबसाइट मार्फत पनि सार्वजनिक गरेका छौँ। एउटा हरेक विद्यालयमा कतिजना शिक्षक शिक्षिका छन्, कतिजना छात्र छात्रा छन्, यो सबै कुरा चाहिँ विद्यालय तहमा हामीले सार्वजनिक रूपमा राखेका छौँ। यो किन राखेको हो भन्दाखेरि त्यसले हामीले उत्तर किन मिस्टेक भइरहेछ, यो किन राखेको हो भन्दाखेरि हामीले उत्तरदायी बनाउँछ। यहाँ यतिजना विद्यार्थी भर्ना थिए, यतिजना विद्यार्थीलाई टेकाउनु पर्छ भनेर मन्त्री श्रेष्ठद्वारा विद्यालय स्थापना तथा सञ्चालन मापदण्डको मर्यादामाथि सुझाव माग। मन्त्री श्रेष्ठले विद्यालय र स्थापना र सञ्चालन मापदण्डको मस्यौदामाथि सुझाव दिन पनि सम्बद्ध सबै पक्षको ध्यान आकर्षण गराइन्। शिक्षाको गुणस्तर कायम गर्न सरकारको सो मापदण्ड बनाएर शिक्षा मन्त्रालयको वेबसाइटमा राखेको उल्लेख गर्दै त्यसमा आवश्यक सुझाव दिन शिक्षक, अभिभावकहरू, विज्ञहरू, स्थानीय तह, प्रदेश सरकार सबैलाई सुझाव दिन आग्रह गरेको थियो। मन्त्री श्रेष्ठले सङ्घीय विद्यालय शिक्षा ऐन सङ्घीय संसदको विषयमा समितिमा विचाराधीन रहेको अवस्थामा पनि सरकारले विद्यालय तहको शिक्षामा गुणस्तर कायम गर्न सम्बन्धित पक्षसँग छलफल केन्द्रित गरेको स्पष्ट पारिन्। मन्त्री श्रेष्ठले विद्यालय तहका विद्यार्थीहरूलाई राष्ट्रिय परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव पनि गरिन्। विद्यालय तहका विद्यार्थीहरूको यकिन तथ्याङ्क बनाउन र उनीहरूले पाउने गरेको छात्रवृत्ति बापतको रकम उनीहरूकै खातामा हालिदिने पनि विद्यार्थीहरूलाई राष्ट्रिय परिचय पत्रको आवश्यकता देखिएकोले त्यसका लागि सम्बन्धित मन्त्रालय र स्थानीय तहसँग छलफल गरेर अघि बढ्ने उनको योजना छ।
मन्त्री श्रेष्ठले भनिन्, यसपालि हामीले पालिकाका प्रमुखहरूसँग, यो गाउँपालिका र नगरपालिकाका अध्यक्षज्यूहरूसँग पनि हरेक विद्यार्थीको राष्ट्रिय परिचय पत्र बनाऊ, जसकारण उनीहरूले पनि जति पनि छात्रवृत्तिको रकम पाउनुहुन्थ्यो त्यो डाइरेक्ट उनीहरूकै खातामा नै पुग्ने गरी प्रयास गर्यौँ भनेको विद्यार्थी कहाँबाट के कारणले गर्दाखेरि विद्यालयबाट टाढिन्छन् भन्ने कुरा तथ्याङ्क निकाल्न पनि सहज हुन्छ र ती अनुसार नीति तय गर्न सकिन्छ। त्यसकारण यी कामहरू हामी अरू मन्त्रालयसँग, पालिकाहरूसँग समन्वय गरेर अगाडि बढाउन थालेका छौँ। शिक्षा क्षेत्रलाई राजनीतिमुक्त बनाउन निर्मम हुन्छ। मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिकरणबाट मुक्त गर्नुपर्ने दोहोर्याइन्। उनले राजनीतिकरण हुन नदिन आफू निर्मम भएर लागि पर्ने पनि बताइन्। मन्त्री श्रेष्ठले शिक्षकहरूलाई राजनीतिक कार्यक्रममा सहभागी नहुन पनि सचेत गराइन्। उनले भनिन्, जति पनि यो दलीय राजनीतिको कारण जर्जरमा हामी पुगेका छौँ, सम्पूर्णमा आग्रह छ शिक्षकहरू, विद्यालय व्यवस्थापनका साथीहरू, अब यो दलीय राजनीतिकरणको ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्नेछु। मन्त्री श्रेष्ठले पछाडि परेका विद्यार्थीहरूलाई शैक्षिक उन्नतिमा लाग्न पनि शिक्षकहरूलाई आग्रह गरिन्।